पहिलोचोटि हेर्नु नि दाइले रियाक्ट गरे।
यही हो हाम्रो बाउबाजेको पुर्खाली घर, जन्मथलो, बाबा जन्मेको थल त्यही उ त्यो प्याज भएको ठाउँ।
ठाउँ यही हो।
ऊ हाम्रो ओहो, ABCD ABCD ABCD।
तल हेर्नु तल।
ल त्यही हो, त्यो चाहिँ हाम्रो अहिले लास्ट सबैजना, कोही चितवन, कोही गोर्खा, के अरे, कोही चितवन, कोही काठमाडौँ, कोही कता, कोही कता, कोही पोखरा, कोही कता गरेर अहिले चाहिँ सबैजना निक्लेर यति घर मात्र बाँकी छ बिचरा। अहिले चाहिँ गाउँमा छैन मान्छे, कोही पनि छैन। सबै मान्छे कोही अब देशमै मान्छे छैन, गाउँको त कोही छोडिदिउँ, कोही परदेश गए, कोही विदेश गए होइन, कोही अस्ट्रेलिया गए, कोही अमेरिका गए, कोही कतार गए, कोही दुबई गए। अनि गएको मान्छेहरू पैसा कमायो, अब गाउँघरमा नबस्ने भने खेतहरू सबै बाँझो भयो है। यस्तो अवस्था छ अहिले गाउँघरको, एकदमै सुनसान अवस्था छ। घर त छ तर मान्छे छैन, कतिपय ठाउँमा घरै छैन। उयो घर हेर्नुहोस्, उयो घर बन्द भयो, तालचा लाएर बसिरहेछ होइन। त्यसपछि यस्तै है, सबै गाउँ ड्यामडुमै सुनसान भयो। सहरमा मान्छे बढ्दै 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 गयो, झन् झन् मान्छे धेरै बढेर खचाखच हुन थाल्यो। गाउँमा मान्छे घट्दै घट्दै गएर सबै के भयो, सुनसान भएर मलमी जाने मान्छे पनि नहुने भइसक्यो रहेछ। यस्तो अवस्था छ। मैले आज यो बोर्लाङ भन्ने ठाउँमा आएर, मेरो बाबुबाजे जन्मेको ठाउँमा आएर यो भिडियो लिइरहेको छु। हस्, धन्यवाद। यही देखाउन खोजिरहेको थिएँ। Thank you.